हाँस्छ त।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, बुझिराख्नु होला। यो धेरै मान्छेकोबाट चित्तबाट उडिसकेको छ कुराहरू।
ए, के अरे, मैले बुझिनँ फेरि।
जोगले हुन्छ भेट। जोगले के, जुगले नजुराएसम्म भेट हुन्न।
ए।
त्यो न तिमीले गएर टाउको फुटाएर हुन्छ, न के गर्नु हुन्न कि, होइन?
ए।
अनि मायाले हुन्छ सम्झना कि।
ए।
होइन, माया।
त्यो अघि नै हामीले हेरे जस्तै।
को त्यस्ता पातहरू।
के भयो भन न त, अलिकति भन न।
त्यो त नेपाली जस्तो लागिरहेको मलाई।
भन त अलिकति एक्सप्लेन गर।
त्यही केही कपल्स जान्छन् नि कहाँ कहाँ, यो कुनै अनकन्टा ठाउँमा राख्दो रहेछ, सस्तो ठाउँमा क्या। हाम्रो त मनहरूको छेउछेउमा राखेको जस्तो लागिरहेको थियो मलाई सुरुमा हेर्दा त। यहाँ खोला छ, अनि यहाँ डिल छ, अनि त्यहीँ कुटी बनाइदिने रहेछन् काठको, यस्तो सस्तो कुटी होइन। म बनाउँछु, म नेपाल आउँदैछु, म त्यहाँ सबै गाउँको वरिपरिको तोर्पे सबै बटुलेर ल होइन, single inferno, let's go guys, we can do it जान्छु, चार पाँचजना केटी पनि खोज्छु राखेर ल के छ, अनि कमेन्टेटर बन्छु पछाडि ब्याकग्राउन्डमा।
सब आफै गर्छ।
सबै आफै हान्छु नि, केही चाहिन्न रहेछ। अनि त्यो एयरपोर्टले खाएको जग्गातिर लान्छु, उतै माथि त्यो चाहिँ बनाउँछु, झुपडी सुपडी जस्ता सस्ताले टाँगेर। अनि प्याराडाइज होटेलमा लानुपर्ने चाहिँ त्यो चाहिँ म छुट्टै, त्यो चाहिँ कहाँ लगेर खुवाउनु भइरहेको, त्यो चाहिँ भट्टीतिर शम्भुको पसलमा लगेर खुवाउनु पऱ्यो।
म त एभरेस्ट होटेलमा लान्छु कि भनेर।
त्यो नै ठुलो हो कि स्ट्रिट फुड is होइन, ठाउँ अनुसार हुन्छ नि त यार।
भनेपछि अनि कप्लिङ हुन्छ, कपाल बन्छन्, अनि तिमी पसलमा लान्छौ, भट्टी पसलमा।
भट्टी पसल लिएर जान्छु, पर्दा नै लगाइदिन्छु स्वाट्ट गरेर, मान्छे देख्नु नि त भएन नि होइन। भट्टीमा बसेर फेरि मैले चिया खाएर निस्क्यो भन्दा ऊ हुन्छ नि त। त्यही भएर त्यसको मतलब होइन कि शम्भुको पसल भट्टी भन्न खोजेँ भने मेरो साथीको होइन, चाउमिन साउमिन मोमो सबै पाइन्छ नि यार।
अनि रक्सी पाइन्छ?
रक्सी पनि पाइन्छ।
रक्सी पाएपछि भट्टी होइन?
पाएन नि कहाँ, त्यो चाहिँ भट्टी भरे रेस्टुरेन्ट चाहिँ भट्टी होइन, त्यसै रक्सी पाइन्छ भन्दा के हो यार, यस्तो कुरा गर्ने तिमी?
उ पाइन्छ कि पाइँदैन? लोकल पाइन्छ कि पाइँदैन?
यो त एकदमै कस्तो कुरा गर्यो तिमीले भने नि होइन, त्यो त ठाउँ अनुसारको पहिचानको कुरा गर्न थाल्यो तिमी। रेस्टुरेन्टमा भने चाहिँ पानी त्यो रक्सी भएन अब।
भन न, लोकल पाइन्छ कि पाइँदैन?
कहाँ?
तिम्रो साथीको पसलमा।
पाइन्छ।
अनि भट्टी भइहाल्यो नि लोकल पाउने ठाउँ।
कस्तो लोकल पाउने ठाउँमा झन् राम्रो हो नि, जेन्युन लोकल नै खानु पाइन्छ त नि। त्यो जहाँ त्यहीँ खानै पाइँदैन।
तिमीले नि खान्छ?
अब म कुनै ठाउँ कुनै देश गएँ, देश विदेश कतै घुम्न गएँ भने अनि त्यहाँनिर गएर पनि यहाँ डेनमार्कमा जे पाउँछ त्यही खाने हो रे यार। त्यो व्हिस्की ब्रान्डेड जहाँ पनि पाइन्छ नि खानु।
पाइन्छ।
जहाँ गएर पनि फोर्न मिल्यो नि होइन। अब जेडी नेपालमा पनि पाउँछ, यहाँ जेडी नै फोरिरहेको छु, के नौलो भइरहेको नि यहाँ? नेपालमा बियर पाउँछ, यहीँ बियर खाइरहेको छु, के नौलो भइरहेको छ? तर यहाँको खानु पऱ्यो नि त यार।
के हो यहाँको चाहिँ?
स्न्याप्स हान्नु पऱ्यो क्या सोल्टीहरू। तिमीलाई भिडियो त अब हालिदिनु होला म युट्युबमा होइन।
हाल्नु परिहाल्यो नि।
त्यही पनि के हो भने तिमीहरूले चाहिँ के खानुपर्छ भन्दा स्न्याप्स हान्नु पऱ्यो क्या डेनमार्क बसेपछि। स्न्याप्स थाहा
मैले खासै भिडियो खिच्नुको रिजन चाहिँ मलाई सिङ्गल्स इन्फर्नोको रिभ्यू देऊ भनेर।
अनि दियो त नि।
भन।
त्यो त मै बनाइदिन्छु भनेपछि त नि केही गाह्रै छैन नि। सिङ्गल्स इन्फर्नो भनेको चाहिँ कस्तो भने पातहरूले हेर्ने हो कि होइन?
तिमीले नि हेरे कि हेरेन? सबै एपिसोड हेरेर छ कि छैन?
मैले हेरेँ छैन। मैले अस्ति भर्खर लास्टको हेरेँ, कतिवटा सिजनको कहाँको के त्यो परिरह होइन। अनि हेर्दाखेरि मैले चाहिँ के बुझेँ भन्दाखेरि त्यहाँनिर चाहिँ खाना नपाएको मान्छे बोकेर ल्याउँदो रहेछ। पुरै शिशुपाल के सिङ्गा जस्तो होइन, दौरा जस्तो मान्छे बोकेर लिएर आउने, त्यो कति दिनसम्म भोका राखेर ल्याएर भोका राखेको जस्तो लिएर आउने। अनि त्यसमाथि पनि अनिखेर त्यस्तो ठाउँमा लगेर राख्ने जहाँ चाहिँ त्यो काठको ब्याम्बुहरूले बनाएको ठाउँमा होइन। अनि वरपर केही छैन क्या, त्यही डाँडा छ, सुक्खा चौर छ, घाँस डढेको होइन, अनि खोला छ छेउमा। अनि त्यस्तोमा लगेर राख्दो रहेछन्। अनि दुई चारवटा क्यामेराले कता कताबाट खिचिराखन्। अनि यत्रो ठुलो त्यो स्पिकर क्या, त्यो टेमुबाट मगायो होला होइन, त्यत्रो स्पिकर छ, अनलाइनबाट मगाएको स्पिकर, त्यो बिचमा बोलिदिँदैछ त्यो।
के भन्दो रहेछ त्यसले?
त्यसले चाहिँ अब त्यो यस्तो टास्क दिने रहेछ क्या, यस्तो गर यस्तो गर, यो दायाँ बायाँ, त्यो हाम्रो त्यो के त त्यो ट्रुथ अर डेयर हुन्छ नि, सबै त्यस्तै त्यस्तै होइन। अब त्यो पातहरूले अब कतिको सत्य बोले त तिनीहरूलाई नै थाहा होला। अनि त्यसै त्यसै गर्ने। अनिखेर अब त्यो पुरै सास बाउको कहानीमा एउटा एकदमै चण्डाल क्यारेक्टर पनि राख्ने रहेछन् क्या होइन, एउटा पुरा प्ले गर्ल होइन, एउटा पुरा प्ले बोय होइन। अनि उनीहरूको चाहिँ फेरि प्ले बोय र प्ले गर्लसँग चाहिँ फेरि एउटाको चाहिँ फेरि डिप लभ परिदिने क्या फेरि। के हो यो बा होइन, उसले चाहिँ फेरि उसलाई ड्याम केयर छ क्या फेरि होइन।
त्यस्तो छ। अनि त्यसपछि त्यो तिन चारजना चाहिँ अनि उसले चाहिँ तिन चारजना केटी घुमाइरह होइन, अनि तर उसले चाहिँ प्रवचन दिने क्या फेरि उसलाई, जो केटा उसको पछि लगाएर उसँग पनि उसको कनेक्सन उसको छ नि त, ऊ त सबैसँग मिल्ने हो नि त प्ले गर्ल त। अनि उसले उसलाई के भन्छ भने मलाई चाहिँ यस्तो केटा मन पर्दैन कि जो चाहिँ सबैतिर मुख लाउँदै हिँड्छ क्या, जो चाहिँ जोसँग जाने, जो केटीलाई देख्यो भने ओहो कति राम्रो यो त, ओहो मेरो ग्रुपमा होइन, म त यसको ग्रुपमा हुनुपर्छ, यो त ओहो कस्तो राम्रो, ओहो यो त नयाँ होइन, यो त सबै केटी मैसँग बोल्नुपर्छ, ओहो सबै यस्तो हो। ऊ चाहिँ त्यो पुरा के अब त्यो हिरो माचो हुन भएन अरे भनेर त्यसले भन्ने होइन, अनि त्यही गर्ने क्या हिपोक्रिट।
त्यो को हो भन नि त, केटीको नामै थाहा होला नि तिमीलाई त।
खै कि मिना हो क्या, यो मिना भन्ने कोरियन हो क्या फेरि, नेपाली होइन, कस्तो नेपाली होइन, मिनासु, चुन मिनासु हो कि चोइ मिनासु हो?
मिनासु। छोइ मिनासु।
चोइ मिनासु, because I'm Choi Minasu भन्छ त्यसले। त टुवाबाट यार। अनि त्यही पातको पछाडि लाग्यो नि सबै फेरि। अनि यो के हो त, म त नेपालीमा बनाइदिन्छु त्यो जस्तो होइन। त्यो एउटा छ नि हाम्रो पनि एउटा गीत गायिका के, त्यो एउटा कता पुरा भाइरलहरू त्यो गीत गायिकाहरू, त्यो नाच्नेहरू को को छन् नि, त्यो केटी बनाएहरू को को नि, ज्योति मगर होइन, कहाँ ज्योति मगरतिर ल्याएर आफ्नो बिरादरतिर कहाँ लगिरह्यो
को चाहिँ? मगर हो त्यो, ज्योति मगर। को त? को त? को रहेछ त्यस्तोमा?
त्यो डान्स गर्छ नि त्यो के अरे हाम्रो उता के अरे ऊ गर्ने ला कस्तो थाहा नभएको यार त्यो के अरे ऊ के ए दिलोका स्कुटर आमेर स्कुटर भन्ने जस्तै गाउने नेपाली छ नि एउटा, के के गाउने क्या,
को हो त्यो? ए ए, बिर्सेँ मैले। त्यस्तो छ नेपाली?
अनि त्यस्तरी गाउने होइन, तर त्यस्तै ताल न बेतालको गाउने क्या, ल होइन बेसै सुर न सुर, अब त्यस्तो गाउनेहरू पनि छन् होइन। त्यस्तोलाई पनि लिन मिल्छ क्यारेक्टर, अनि उनीहरूले नै हो नाटक गर्ने क्या, त्यस्तै नाटककार चाहिन्छ हामीलाई, दुई चारजना चाहिँ त्यस्तो चाहिन्छ।
ए उम्,
अनि अरू एउटा चाहिँ इमान्दार अनुहारबाट के फेरि त्यो सोझै चाहिन्न हामीलाई, अनुहार हेर्दा चाहिँ साला यसलाई चाहिँ निचर्यो भने दुधै निस्किन्छ जस्तो ओठबाट होइन, त्यस्तो मान्छे लिएर आउँछ थाहा हुन्छ नि त देखेर नि, अनि त्यस्तो हाल्ने।
ए
अनि कोही रिसा हालिदिने, अनि कोही चाहिँ अब एकदम हाँसिरहने होइन रमाइलो, अनि कोही जोकर हाल्ने, अनि ठ्याक्कै हाल्ने, त्यो त सबै एरियामै छ नि त नि, यताउति खोजेर हाल्न मिलिहाल्ने, अनि त्यो हाल्ने।
उम्, उम्,
अनि त्यसपछि अनिखेर त्यही हो। अनि त्यहाँनिर जे पाउँछ त्यही अब स्याउ सुन्तला यस्तै यस्तै हुँदो रहेछ होइन, काट्ने खाने अब आफै बनाउने।
उम्।
अनि प्याराडाइज होटलमा चाहिँ कपाल बनेर तिमीहरू मिलेर बस्यो भने चाहिँ होटलमा लगेर खुवाउँछु भनेर चाहिँ हाम्रो भुटन चिउरा होइन, सेकुवा आमामामा चिउरा आलु पुरै चटपटे होइन, पुरै पानीपुरी
मैले रिभ्यू सोधेँ है, आफ्नै बनाउनेतिर लागिसक्यो तिमी।
होइन, कहानी नै भनिरहेको छु नि त। त्यसरी नै बनाउनु कति इजी रहेछ त बनाउनलाई फिल्म भन्ने पनि देखाइरहेको छु नि त।
ए,
रिभ्यूमा चाहिँ अब के दिने क्या रिभ्यू अब, अनि त्यस्तै भइरहेछ गाइज नि। अनि अब रिस उठ्ने भइरह।
तिमीलाई कोसँग रिस उठिरह?
मलाई चाहिँ चोइस सुना मिना हो कि को भन्ने ए त्यस्तो नि भन्छ त यार, आफू चाहिँ त्यही गर्ने साला, आफ्नो घर चाहिँ सिसाको छ अनि अर्का घरमा ढुङ्गा हानिदिने हो क्या। म मिल्ने भए त्यसलाई तान्थेँ यसरी सट्ट चुल्ठीसँग बाहिर निकालेर त के हो तेरो केटी भएको पारा भनेर एक चड्कमा हानेर फेरि भित्र छिराइदिन्थेँ, व्यवहारमा बस भनेर होइन।
ए उम्, उम्,
अनि त्यो चाहिँ त्यस्तो त्यो सास बाउको कहानी जस्तै हो, त्यो मेन्टल तताउने अनि कसै चाहिँ एउटा राम्रो सफ्ट क्यारेक्टर नै राख्ने छैन, तात्तिने त तात्तिए होइन, तर पनि मान्छेको व्यवहार हुन्छ नि यार।
उम्, उम्। तिमी तात्तिनु नि पर्ने थिएन होला नि त।
अनि त्यस्तो त्यसो गरेर अनि त्यो अर्को फेरि त्यो लसुन त्यो त्यसैको पछि लागिरहेको फेरि म त्यो अचम्म लागिरहेको कि
त्यो त अनि छोड्दै होइन त्यसले।
कहाँ छोड्ने नौटङ्की गरिरहेको त्यसले। अर्को केटी बिचरा पछि लागेको छ फेरि उसको पुरै इनोसेन्ट, अर्को फेरि गाई के गाई पछि लागिरहेको उसको होइन, पुरै माया गर्ने यो केही होइन, ट्रायङ्गल बनाइराख्ने भित्र पनि क्या।
बिचरा। उम्, अँ,
कोरियन मुभिज त त्यही त हो चले, ट्रायङ्गल लभ स्टोरी, उता यता क्रेजी, यो बाउला यता क्रेजी, त्यो सबलाई घुमाइरहेछ, कसरी मिलिरहेको त्यो कुरो।
अँ, उम्,
अनि त्यसले चाहिँ अनिखेर अनि त्यो गाईलाई अनि फसाइराख क्या, अनि त्यो गाईलाई फसाइराख चारा त्यो गाईलाई हाले जस्तो गरेर अनि यता यसलाई तड यसलाई चाहिँ अब जेलस बनाइराख क्या।
उम्।
अनि जेलस भयो नि रहेछ फेरि, अनि के भइरहेको थियो यो तिन चारजना घुमाइनिरहेको चाहिँ।
ए।
अनिखेर अप्सन दिएर तँलाई अब पार्टनर चाहियो, तँलाई कुनै ठाउँमा अब रोमान्टिक डेटमा जान पऱ्यो भने फेरि यसलाई चुज नगर्ने, फेरि पुरा जेलस हुने, आगो हुने, फायरै हुने, साला बिरामी नै भएको नाटक गर्ने होइन। तर चुज गर्न दियो भने फेरि चुज नगरिदिने यार, अर्कोसँग गइदिने क्या। अनि के हो यो पारा, म डिलिट गर्न मिल्ने भए डिलिट गरिदिन्थेँ क्या, त्यहाँ जाँदैन त्यहाँबाट, हेर्न नै पर्छ कि यस्तो हुँदो रहेछ क्या, बुझेन।
जाँदैन त। अँ, उम्।
अनि त्यही हो,
ल, इन्डिङमा के भन्न चाहन्छौ त?
एन्डिङमा चाहिँ यो यस्तो गाँडे टेलिफिल्महरू नहेर्नु, म बनाउँछु राम्रो, योभन्दा राम्रो गतिले त नेपालीले एक्टिङ गर्छन् जस्तो लाग्छ मलाई होइन।
उम्,
मैले धेरै नेपालीको रिभ्यूहरू पनि हेरेको छु, फिल्महरू पनि हेरेको छु। सो त्यही हो, यस्तो यो
उम्। त्यो नेपाली फिल्म हेर्नु योभन्दा राम्रो।
म बनाउँछु नि, मलाई आउँछ नि त बनाउन।
म मिलाउँछु होइन। अनि त्यही हो, कसैसँग गर्ल बोयफ्रेन्डसँग जसको सम्बन्ध विच्छेद भए, जसको चाहिँ अब त्यो घर परिवार बिग्रिया, सब त्यस्तोले पार्टिसिपेट गराउने हो कि झन् अर्का घर पनि बस्छ होइन, आफ्नो काम पनि बन्छ। यसरी मिलाउने हो कि उनीहरू पैसा पनि चाहिँदैन कि, उनीहरू फ्रीमै आउँछन् कि।
ए ए, फ्रीमा आउँछ।
अनि दिलजलेहरूले नै हो खेल्ने यस्तो के कुरा गर्ने। अनि यसरी त्यही हो, ल बाई बाई।
ल भयो, बाई बाई त्यसो।
यही हो रिभ्यू। मैले अस्ति भयो हेरिरहेको छु, हेरिरहेको छु यार, म किन हेरिरहेको छु थाहा छैन। साला आज जानुपर्छ। आज बिहान मेरो फायर र उसको कोर्स थियो, 8 घन्टाको कोर्स, बिहान 8 बजेको कोर्स थियो होइन। मलाई हिजो अस्तिदेखि नै दिमागमा सुरु भइसक्यो कि म त 11 बजे 10 बजे सुत्नुपर्छ, भोलिपल्ट बिहान मलाई 6 बजे उठ्नुपर्छ। म त मेन्टल त्यहाँ हुन्छ क्या। अनि 6 बजे उठ्नुपर्छ, म सुत्नुपर्छ सुत्नुपर्छ भन्दा भन्दा यो पात हेर्दा हेर्दै 12 बज्यो। बिहान उहाँ कोर्समा जाँदा र आँखा ठेल्ल्या ठेले गरेर आयो कि अब लाजै हुने गरेर म एक्लै छु क्या। अनि अरू सबैले हेर्छु, बिचरा सबै ठिक छन्, फ्रेस पुरा जोस जाँगरको साथ छन्, मेरो चाहिँ आँखा ढकनले ठेल्या ठेलै छ होइन। अनि जसो तसो मैले पास गरेँ। अनि त्यसपछि अनि एउटा एनर्जी ड्रिङ्क पुरै हानेपछि अनि म बल्ल होसमा आएँ। अनि त्यसपछि मैले राम्रोसँग गरेर सर्टिफिकेट मसँग छ यहाँ, पास गरेर आएँ। त्यही भएर यस्तो यो गाडी टेलिफोनहरूको लागि टाइम वेस्ट नगरौँ, जिन्दगी अमूल्य छ। अनि भोट चाहिँ बालेनलाई नै हाल्नुपर्छ। कुरा इम्पोर्टेन्ट चाहिँ यो हो, घन्टीमा हान्ने, घन्टीमा हानेन घन्टी ल्याएर हान्छु नि फेरि, घन्टीमा हान्ने होइन।
भोट कसलाई? ल हस्।
सो घन्टी अनि बालेन, अनि घरका मान्छेलाई पनि भनौँ न है, यसो गरिहाल्छ कि केटोले गर्छ जस्तो लाग्छ कि मलाई। गरेन भने उसको घरमा गएर उसलाई पनि हान्नु मन लाग्यो, के टेन्सनै भएन नि होइन। अब पनि यत्रो विश्वास गरेर पुरा जेनजीले पुरा यो हामी युथले केटाहरू, म पनि त 26-27 त भएँ होइन। अनि हामीले चाहिँ भने अनि 28 पुग्यो होला ल, अलिकति ढाँटेकै 29 ल होइन।
तिमी 26 27 भयो? ए ए, 30 हुँदैन?
अनि हामीले चाहिँ उसलाई उठाएर अनि यस्तो प्रोटेस्ट गरेर हामी लाइभ गरेर त्यसरी उसलाई अब जिताएपछि अनि भरे दायाँ बायाँ यताउति लथालिङ्ग गर्न थाल्यो भने त घरमै निकाल्ने हो नि यार। जसरी निकाले त्यसै गरेर निकालेर के हो पारा यो, यसरी हो देश बनाउने। हिँड
भयो, तिम्रो रिभ्यू धेरै भयो।
सिङ्गल इन्फर्नो खेल्न लिएर आउँछु म त्यसलाई। त्यही हो गाइस।
ल बाई बाई।
सो हस् त, नमस्ते, बाई बाई।